Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल जेठ 31 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले निकै लामो प्रतीक्षापछि सरकारद्वारा मंसिर 4 का लागि निर्वाचन घोषणा, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन, सरकारद्वारा निर्वाचनको विपक्षमा रहेका दलहरूलाई वार्ताका लागि आह्वान शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान सभाको निर्वाचन मंसिर 4 गते थ्रेसहोल्ड हटाइयो शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, लामो विवाद र प्रतीक्षापछि प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वको वर्तमान सरकारले आगामी मंसिर 4 गते मतदान हुने गरी संविधान सभाको दोस्रो निर्वाचनको तिथि तय गरेको छ। सरकारले निर्वाचनको घोषणासँगै निर्वाचन क्षेत्र पुनर्निर्धारण आयोग पनि गठन गरेको छ। पूर्व न्यायाधीश ताहिर अली अन्सारीको संयोजकत्वमा गठित निर्वाचन क्षेत्र निर्धारण आयोगको सदस्यमा भूगोलविद नेत्र प्रसाद धिताल, समाजशास्त्री डम्बर चेम्जुङ र प्रशासनविद मधुनिधि तिवारी रहनु भएको छ भने प्रधानमन्त्री कार्यालयका सचिव राजुमान सिंह मल्ल सदस्य सचिव तोकिनु भएको छ। निर्वाचनको तिथि घोषणा, निर्वाचन क्षेत्र निर्धारण आयोग गठन र निर्वाचन ऐन संशोधन अध्यादेश जारी गर्ने सिफारिस एकसाथ भएको छ। सरकारले दलहरूबीच सबैभन्दा बढी विवादको विषय रहेको थ्रेसहोल्ड हटाएर निर्वाचन ऐन संशोधन गर्न अध्यादेश राष्ट्रपति समक्ष पठाएको छ। गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सरकार विरुद्ध आन्दोलनरत नेकपा माओवादी उपेन्द्र यादव नेतृत्वको रहेको संघीय लोकतान्त्रिक मोर्चा र अशोक राई नेतृत्वको संघीय समाजवादी पार्टीले चुनावी प्रक्रिया अघि नबढाउन संयुक्त रूपमा माग गरेका छन्। बिहिबार राजधानीमा संयुक्त रूपमा पत्रकार सम्मेलन गरेर तीन दलले आफूहरूको सहमति बिना निर्वाचन सम्बन्धी अध्यादेशलाई अन्तिम रूप नदिन र चुनावको मिति नतोक्न माग गरेका हुन्। संयुक्त रूपमा जारी विज्ञप्तिमा भनिएको छ, आन्दोलनरत दलहरूसँग सहमति नगरी चुनावी प्रक्रिया अगाडि नबढाइयोस् र निर्वाचनको मिति नतोकियोस्, अन्यथा गम्भीर परिणाम भोग्नु पर्नेछ। तीन दलले आफूहरूको सहमति बिना निर्वाचन प्रक्रिया अघि बढाए देशव्यापी आन्दोलन गर्ने चेतावनी समेत दिएका छन्। वार्ताका लागि आह्वान शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सरकारले नेकपा माओवादी, संघीय लोकतान्त्रिक मोर्चा नेपाल र संघीय समाजवादी पार्टीलाई वार्ताका लागि पुनः आह्वान गरेको छ। निर्वाचनको मिति घोषणा गरे लगत्तै बिहिबार साँझ छुट्टा छुट्टै विज्ञप्ति जारी गर्दै सरकारले तीनवटै पार्टीलाई चुनावमा सहभागी हुनका लागि वार्ताका लागि आह्वान गरेको छ। नेपाल सरकार मन्त्री परिषदले नेकपा माओवादी तथा सो दल समेत रहेको मोर्चालाई आफ्ना पूर्ववत शर्त त्यागी सरकारसँग सबै समसामयिक विषयमा संवाद, छलफल र वार्तामा आउन पुनः हार्दिक आह्वान गर्दछ भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपाल सरकार संविधान सभाको निर्वाचन निष्पक्ष, तटस्थ र सबैको सहभागिता सुनिश्चित गर्दै शान्तिपूर्वक सम्पन्न गर्न कटिबद्ध रहेको छ। सोही पत्रिकाले एकीकृत माओवादीको बैठक संस्थागत पद्धतिमा लैजान जोड, प्रमुख आयुक्त उप्रेती भारत प्रस्थान, चुनाव घोषणाबाट प्रमुख दल उत्साहित शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। लोकतन्त्र संस्थागत गर्न सहकार्य शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले बिहिबार पनि नयाँ दिल्लीमा भारतका विभिन्न राजनीतिक दलका नेता तथा मन्त्रीसँग भेटवार्ता गरेका छन्। देउवाले उद्योग तथा वाणिज्य मन्त्री आनन्द शर्मासँग भेटवार्ता गरे। उनको सम्मानमा मन्त्री शर्माले होटल ताज मानसिंहमा दिवाभोज आयोजना गरेका थिए। भेटमा दुई देशबीच आर्थिक साझेदारीका विषयमा छलफल भएको जानकारी कांग्रेस नेता विमलेन्द्र निधिले दिए। भारत नेपालसँग आर्थिक साझेदारी गर्न इच्छुक रहेको उद्योग मन्त्रीको भनाइ थियो। भेटमा सहभागी निधिले भने जलविद्युतमा लगानी गर्न भारतले विशेष चासो देखाएको छ। देउवाले भारतीय जनता पार्टीका अध्यक्ष राजनाथ सिंहलाई पनि भेटवार्ता गरे। भेटमा सिंहले नेपालको नयाँ संविधान सभा चुनावका विषयमा विशेष चासो राखेका थिए। चुनाव मार्फत लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न दुई देशबीच सहकार्य हुनुपर्ने धारणा उनले राखेका थिए। जनता दल युनाइटेडका अध्यक्ष शरद यादवले पनि देउवालाई रात्रिभोज दिएका थिए। कुवेतमा 500 नेपाली पक्राउ शीर्षकको समाचारमा नागरिक लेख्छ, 1.5 महिना यता कुवेत प्रहरीले 500 भन्दा नेपालीलाई पक्राउ गरेको छ। अवैध आप्रवासी कामदार पक्राउ गरी डिपोर्ट स्वदेश फर्काउने गर्ने अभियान अन्तर्गत विभिन्न स्थानमा छापा मारिएको हो। पक्राउ मध्ये 150 जतिलाई नेपाल फर्काइसकिएको छ। कुवेतमा रहेका करिब 75,000 नेपाली कामदार मध्ये 5,000 अवैध रूपमा बसिरहेको आँकडा छ। कुवेत सरकारले 150 जति फर्काइसकिएको, बाँकीबारे थप अनुसन्धान गरिरहेको नेपाल पत्रकार महासंघ कुवेत शाखाका अध्यक्ष सुजन केसीले जानकारी दिए। अनुसन्धानबाट अवैध ठहरिएका सबैलाई फिर्ता पठाइनेछ। नेपाली दूतावासले भने अवैध पुष्टि गरेर डिपोर्ट गर्ने सूची मात्र पठाउने गरिएको छ।
7 सचिव र 17 डीआईजी सरुवा शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सरकारले विभिन्न मन्त्रालय र निकायका 7 सचिवलाई सरुवा गरेको छ। ऊर्जा मन्त्रालयका हरिराम कोइरालालाई उपराष्ट्रपति कार्यालयमा, पूर्वाञ्चलका क्षेत्रीय प्रशासक जनार्दन नेपाललाई वाणिज्य तथा आपूर्ति मन्त्रालयमा, मध्यपश्चिमका क्षेत्रीय प्रशासक शारदा प्रसाद त्रिताललाई राष्ट्रपति कार्यालयको सचिवमा सरुवा गरिएको छ। जल तथा ऊर्जा आयोगका विश्वप्रकाश पण्डितलाई ऊर्जा मन्त्रालयमा, वाणिज्य तथा आपूर्ति मन्त्रालयका लालमणि जोशीलाई गरिबी निवारण तथा सहकारी मन्त्रालयमा, वन मन्त्रालयका कृष्णचन्द्र पौडेललाई जल तथा ऊर्जा आयोगमा र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका गणेशराज जोशीलाई वन मन्त्रालयमा सरुवा गरिएको छ। नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक जगदीश चन्द्रलाललाई महानिर्देशकमा बढुवा गरेको छ। आसन्न चुनावलाई लक्षित गर्दै सरकारले 17 डीआईजीको सरुवा र 5को पदस्थापन गरेको छ। सोही पत्रिकाले अर्घाखाँचीको एउटै गाउँबाट 700 युवा कतारमा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेनाको प्रतिद्वन्द्वी मनाङ मर्स्याङदी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, चौथो संस्करणको गोर्खा कप फुटबल प्रतियोगिताको उपाधिका लागि मनाङ मर्स्याङदी क्लब र नेपाली सेनाबीच प्रतिस्पर्धा हुने भएको छ। दशरथ रंगशालामा बिहिबार भएको खेलमा मनाङले घरेलु फुटबलकै चिर परिचित प्रतिद्वन्द्वी थ्री स्टारलाई दोस्रो सेमी फाइनलमा 1-0ले पराजित गर्दै अन्तिम दुईको स्थान पक्का गरेको हो। मनाङलाई दोस्रो पटक फाइनलमा पुर्याउन मिडफिल्डर विशाल राईले निर्णायक गोल गरेका थिए। विशाल खेलको 80औं मिनेटमा सुजल श्रेष्ठको स्थानमा मैदानमा छिरेका थिए। खेलको 87औं मिनेटमा थ्री स्टारका डिफेन्डर तथा गोलरक्षकलाई स्तब्ध पार्दै विशालले 87औं मिनेटमा 1-0का लागि गोल गरेका थिए। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.